नमस्कार, आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा आम्दानीका लागि उन्नत वनस्पति, विकासपथमा लागेको रोल्पा र महिला उद्यमशीलताबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ। विकास दिगो गरौँ, वातावरण संरक्षण गरौँ, हाकाहाकी नियमित पढौँ, विकासका लागि बहस। नेपाल वातावरण पत्रकार समूहको प्रकाशन नेपाली मासिक हाकाहाकी र अङ्ग्रेजी द्वैमासिक फेस टु फेस। आफ्नो प्रति आजै सुरक्षित गरौँ। सम्पर्क प्रकाशन विभाग, नेपाल वातावरण पत्रकार समूह, भणिमण्डल, चक्रपथ, ललितपुर। दिगोपनका लागि पत्रकारिता। झट्ट हेर्दा वैदेशिक रोजगारी धेरै पैसा कमाउने र देशमा विदेशी धन भित्र्याउने माध्यम जस्तो लाग्छ, तर भित्रभित्रै यसले हाम्रो पारिवारिक व्यवस्था र देशको अर्थतन्त्रलाई खाइरहेको छ। त्यसैले देशमै रोजगारीको अवसर खोज्नु सबैभन्दा राम्रो विकल्प हो। बाँकेका किसानहरूले राम्रो आम्दानी हुने यस्तै उपाय खोजेका छन्। नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट। यो भारत जाने लर्को हो। देशमा खेती किसानी नभएपछि नेपालगञ्जबाट भारतमा सडक बनाउन जान लागेकाहरूको लर्को।
हाम्रो अहिले यहाँ एकैजना छौँ, अरू कोही अगाडि गइसके पल्लो बाटो, कोही पछि आउँदैछन्।
के काम गर्नुहुन्छ त तपाईँहरू इन्डियामा?
रोडको काम।
अलि उमेर भएका वा पैसा भएका वा ऋण खोज्नेहरू चाहिँ बस चढेर काठमाडौँ जान्छन् अनि त्यहाँबाट अरब वा मलेसिया। काम गर्न सक्ने युवा शक्ति विदेशिन थालेपछि त्यसको सोझो मार चाहिँ खेती किसानीमै परेको छ। जिल्ला कृषि विकास कार्यालय बाँकेको तथ्याङ्क अनुसार सिँचाइको सुविधा नभएका कारण बाँकेमा हिउँदमा करिब 50% खेतीयोग्य जमिन बाँझै हुने गरेका छन्। अब चाहिँ खेतहरूमा अन्नबालीको साटो रुखहरू उम्रन थालेका छन्। त्यसमाथि खेती किसानीबाट मेहनत र लगानी अनुसारको आम्दानी हुन छाडेपछि बाँकेका किसानहरूले खेतबारीबाटै बढी आम्दानी हुने उपाय निकालेका हुन्। आफैले खेती किसानी नगरी अन्य व्यक्तिलाई बटैया अर्थात् भाडामा खेतबारी दिएर खेतीपाती गराउँदै आएका किसानका साथै कृषि उत्पादन कम हुने, सिँचाइको सुविधा नभएको, नदी तथा खोलाको किनारामा रहेका जग्गाहरूमा मसला, सागुन, बकाइनो, निम, लहरे पिपल लगायत विभिन्न जातका रुखहरू व्यावसायिक रूपमै रोप्न थालेका छन्। चाहिएको बेलामा उन्नत बिउ र रासायनिक मल समेत पाइँदैन। सुक्खा र खडेरीको समस्या वर्षेनी बढ्दै गएका कारण खेतीपाती गरेर लागत खर्च उठाउनै मुस्किल पर्न थालेपछि किसानहरू खेती गर्न छाडेका हुन्।
यो रुख किन लगाएको? 10 वर्षका हामी आम्दानी लिन्छौँ। 10 वर्षभित्र चाहिँ हामीले चुप लाएर बस्नुपर्छ। तर एकैचोटि हाम्रो चाहिँ लाख 1.5 लाख रुपियाँ बरु त्यताबाट आउँछ सहेर हामी बस्यौँ भने त्यस्तो चाहिँ एकदम खादमा, कीटनाशक औषधिमा, त्यो ज्यामीमा, अन्य कुरा यो बिउहरूको मूल्यमा हामी सबै त्यो खर्चबाट हामी बच्छौँ।
नेपाल सरकारले 2072 असोज 25 गते नेपाल राजपत्रमा सूचना जारी गरेर निजी आबादी क्षेत्रमा रोपेर हुर्काइएका 23 प्रजातिको रुखहरूको कटानी र ओसार पसार गर्दा वन कार्यालयबाट कटान आदेश तथा छोडपुर्जे लिन नपर्ने कानुनी व्यवस्था गरेपछि व्यावसायिक रूपमा रुख रोप्ने क्रम बढ्दै गएको छ। बाँके सीतापुरका किसान दीपक बहादुर चन्दले आफ्नो 4 कट्ठा जग्गामा अस्ट्रेलियन साल जातको रुख रोप्नु भएको छ।
जमिन मेरो छ, धेरै छ, खेती गर्नलाई अर्को जमिन छ। अलिकति जमिनमा यसलाई पनि लगाएर हेरौँ न, फाइदा दिने रहेछ कि। फाइदा दिने रहेछ भने अरू गाउँलेलाई पनि थाहा भयो कि अरे अलिकति हामीले खेती गर्दा जमिनमा त्यो बिरुवा लगाएर फाइदा हुने रहेछ भने अरूले पनि लगाउलान्। अलिकति त्यति जमिन मासेर त केही छैन, विचार पनि हुन्छ, आफूलाई आइडिया पनि हुन्छ कसरी के फाइदा दिन्छ यसले।
मेहनत पनि धेरै नपर्ने, लगानी पनि अन्य खेतीमा भन्दा कम पर्ने र बढी आम्दानी हुने सम्भावना देखिएपछि खेत बाँझै राख्नुभन्दा धानखेतमै मसला, सागुन जातका रुख रोप्ने तयारीमा लागेको नेपालगञ्जका किसान दिनेश राज पन्तले बताउनुभयो।
हाम्रो यहाँ सिँचाइको व्यवस्था छैन, खेतीपाती गर्दाखेरि लगानी पनि उठ्ने अवस्था छैन अनि काम गर्ने मजदुरहरू पनि पाउन छोडे। त्यसो हुनाले अब खेतहरू बाँझो राख्नुभन्दा चाहिँ रुख बिरुवा भयो भने केही आम्दानी हुन्छ कि भन्ने, अहिले लगानी लगायो भने पछि केही प्रतिफल दिन्छ कि भन्ने आशाले हामीले चाहिँ रुख बिरुवाहरू रोप्न चाहिँ सोच बनाएका छौँ।
वन पैदावार सहज रूपमा पाउन नसकेका उपभोक्ताहरूलाई आफ्नै खेतबारी तथा सार्वजनिक क्षेत्रमा बिरुवाहरू रोप्नका लागि प्रोत्साहित गर्ने उद्देश्यले जिल्ला वन कार्यालय बाँकेले वर्षेनी करिब 5 लाख बिरुवाहरू निशुल्क रूपमा वितरण गर्दै आएको छ। निजी जग्गामा रुख रोप्न चाहने किसानहरूको जग्गाको अवस्था हेरी एकजना किसानलाई 10वटा बोटदेखि 1000वटा बोटसम्म वितरण गर्दै आएको छ। बाँकेमा हालसम्म 59वटा निजी वनहरू समेत दर्ता भइसकेका छन्।
वन क्षेत्रदेखि टाढा रहेका गाविसहरू हेर्ने हो भने धेरै भूभाग वन क्षेत्रभन्दा टाढा रहेका भूभागहरू रहेका छन् बाँकेमा। त्यो हिसाबले त्यो ठाउँमा कृषि मजदुरहरूको अभाव लगायत विभिन्न कारणले गर्दा निजी वनतर्फ धेरै मान्छे आकर्षित भएको देखिन्छ र अहिले बिरुवा उत्पादन गर्ने बिरुवाको माग पनि अत्यधिक बढेको छ र गाउँघरमा आफ्नो खेतबारीमा बिरुवाहरू लगाउने अनि उत्पादन नहुने ठाउँहरूमा वन विस्तार गर्ने धेरै एउटा अभियान नै चलेको देखिन्छ र बाँकेमा सरसर्ती हेर्ने हो भनेपछि यो जङ्गलदेखि टाढा रहेका हाम्रा गाविसहरूमा निजी वन विस्तार भएको सर्वत्र देख्न सकिन्छ अहिले।
नेपालगञ्जका काठ मिलहरूले मसला प्रति केजी 9 देखि 10 रुपैयाँ र सागुन प्रति केजी 18 देखि 20 रुपैयाँसम्ममा खरिद गर्दै आएका छन्। केही प्लाइवुड कारखानाले किसानहरूलाई ती जातका बिरुवा उपलब्ध गराउने, रोपिसकेपछि प्राविधिक सेवा उपलब्ध गराउने र तयार भएपछि किनिदिने जस्ता स्किमहरू समेत सुरु गरेका छन्।
रोपिसकेपछि खालि बचाउन चाहिँ बिरुवा बचाउन चाहिँ सक्नु पर्यो, त्यसलाई बारबेर चाहिँ गर्नु पर्यो राम्रोसँग। त्यो भइसकेपछि अलिकति अब गर्मी सिजनमा सिँचाइ गरिदियौँ भने र कहिलेकाहीँ मल हालिदिएको भरमा बिरुवा हुर्किन्छ। त्यसरी राम्रोसँग व्यवस्थित वृक्षारोपण गऱ्यौँ भने किसानलाई राम्रो सम्भावना छ। र हामी के अनुरोध गर्छौँ भने किसानहरूलाई त्यस्ता खालका जमिनहरू छन् जहाँ चाहिँ खेती हुन सक्दैन, कठिनाइ छ, त्यसले उत्पादन पनि राम्रो दिँदैन भने त्यस्ता ठाउँमा चाहिँ वृक्षारोपण गर्न सक्यौँ भने भोलि सम्भावना राम्रो छ। हामी किन्ने ग्यारेन्टी पनि गर्छौँ।
बेरोजगारी, अशिक्षा, पछौटेपन जस्ता समस्याले समाजमा असन्तुष्टि बढाउँछ अनि यो नै द्वन्द्वको कारण बन्छ। नेपालले 10 वर्षसम्म सशस्त्र द्वन्द्व झेलिसकेको छ। यसको दिगो समाधानका लागि विकासको लहर ल्याउनुपर्छ। द्वन्द्वपछि रोल्पा पुगेर तयार पारिएको एक रिपोर्ट। कुनै बेला रोल्पाको नाम सुन्ने बित्तिकै धेरै मानिसहरूको आङ सिरिङ्ग हुन्थ्यो। त्यस पछाडिको कारण थियो तत्कालीन नेकपा माओवादीको नेतृत्वमा जनयुद्धको नाममा 10 वर्षसम्म चलेको सशस्त्र युद्ध। रुकुम, रोल्पा जस्ता केही यस्ता जिल्ला थिए जो सशस्त्र युद्धका पर्याय मानिन्थे। रोल्पा त सशस्त्र युद्ध र त्यसले चलाएको कथित सत्ताको राजधानी जस्तै थियो। यसैले मानिसहरू आतंकित हुन्थे। मानौ रोल्पा भनेकै युद्ध हो। रोल्पा युद्ध मन पराउँछ। सशस्त्र युद्धबाट प्रत्यक्ष प्रभावित भएका नभएका, भोगेका नभोगेका र त्यसबारे मात्र सुनेका मानिसहरूको पनि मनोविज्ञान यस्तै यस्तै हुन्थ्यो। वास्तवमा त्यति बेलाको परिस्थितिको उपज थियो यो। त्यति बेला मात्र होइन, शान्ति प्रक्रिया पश्चात पनि मानिसहरूको मनमा त्यो धारणा जीवितै रहेको अनुभूत हुन्थ्यो। देशमा दोस्रो संविधान सभा मार्फत संविधान निर्माण प्रक्रिया अघि बढिरहँदा आँखीझ्याल टोली रोल्पा पुगेको थियो। त्यहाँ पुग्दा हामीलाई लाग्यो रोल्पाप्रतिको मानिसहरूको धारणा गलत रहेछ। शान्त थियो रोल्पा। शान्ति, समृद्धि र विकासका लागि चिन्तित थिए रोल्पावासी। रोल्पाका अधिकांश स्थान विकट छन्। गरिबी र अशिक्षाका कारण निकै पछाडि छन्। खाद्यान्नको अभाव छ। भएको जग्गामा खेती गर्न आकाशे पानीमा भर पर्नुपर्छ। उब्जनीले 3 महिनाभन्दा बढी धान्दैन। तराईबाट आएको चामल किनेर खानुपर्छ। किन्न नसक्नेले दुःख सुख अर्को बाली कुर्नुपर्छ।
परिवारमा राम्रो आम्दानी नभएका कारण बालबच्चाको भविष्य पनि अनिश्चित जस्तै छ। कापी कलम बोकेर स्कुल जानुपर्ने बेलामा उनीहरू बाख्रा चराउन व्यस्त हुन्छन्। पढाइसँगै फुर्सदको समयमा काम गर्ने होइन, काम गरेर फुर्सद भए मात्र पढ्ने उनीहरूको नियति नै बनेको छ। यिनै विकट गाउँहरू मध्येका हुन् पाङ र गाम गाविस। पाङ जिल्लाको मध्यपूर्वमा अवस्थित छ अनि गाम उत्तर पूर्वमा। पाङ जान केही समय अघिसम्म हिँड्नुको विकल्प थिएन। अहिले भने कच्ची बाटो बनेको छ, तर यात्रा निकै कष्टपूर्ण हुन्छ। गाम त झनै विकट छ। स्थानीयको सक्रियतामा त्यहाँसम्म पुग्ने बाटो त बनेको छ, तर नियमित यातायातको अभाव छ। माल सामान ओसार पसार गर्ने जीप कुरेर यात्रा गर्नुपर्छ। पाइहाले पनि 13 किलोमिटरको बाटोका लागि 400 रुपैयाँ तिर्नुपर्छ। यो गामवासीका लागि निकै ठुलो रकम हो। जीपको यात्रा 3 घण्टाको हुन्छ। गाम पनि दुई भागमा बाँडिएको छ। बाहिरी गामसम्म मात्र गाडी जाने हो, भित्री गाम जान त फेरि हिँड्नुको विकल्प छैन। बाहिरी गामबाट कसिएर 3 घण्टा हिँडेपछि मात्र भित्री गाम पुगिन्छ। अहिले पाङ र गाम दुवै विकास पथमा अगाडि बढेका छन्। आँखीझ्याल टोली पाङ पुग्दा स्थानीयवासी विकासी छलफलमा व्यस्त थिए। सुक्खा बढेकाले भने जस्तो उब्जनी हुन छोडेपछि उनीहरूले सिँचाइ आयोजना बनाएका छन्। अब सिँचाइ गर्न सम्भव भएको छ। यसबारे रणनीति तयार पार्न उनीहरू छलफल गरिरहेका थिए। सेकोरपाङ सिँचाइ कुलो मर्मत आयोजनाको नाममा उनीहरूले सेकोर खोलाको पानीलाई किसानहरूको खेतबारीसम्म पुर्याउने गरी काम गरिसकेका थिए। यसले हिजोको दुःख केही भए पनि बिर्साएको छ अनि खेतबारीमा धेरै अन्न फलाउन सकिने आशा जगाएको छ।
आजभोलि तलबाट सुरु सुरु जो नेपालगञ्ज बाँकेभरिबाट चामल आइरहेको छ, 1000-1200 रुपियाँ खट्टा आन्छ होला त्यहाँको गोठामबाट। र पनि जतिसुकै मिहिनेत गरे यहाँको जनताले तपाईँको 2000-2500 पनि चामल खाए, यसमा पनि हामीलाई दुःख छ। त्योभन्दा सबभन्दा राम्रो हो आफ्नो मिहिनेत आफै खाम भन्नेको मेरो कर्तव्य हो। यहाँको जनसमुदायभित्रको आर्डर होइन कि मेरो विचार, र यहाँको जनसमुदायलाई पनि यसमा आधारित गराउँला। हामी यहाँको जान्ने बुझ्ने कुनै पनि उसको राजनीतिक दलभित्रका प्रतिनिधित्वहरूसँग हाटेमालो गर्ने र उनीहरूसँग केही कुराहरू सहकार लिने र सहकार दिनेको आधारमा पनि यो गाउँलाई, यो विगत क्षेत्रलाई सुरक्षित क्षेत्र बनाउने मेरो विचार हो सर।
त्यसो त यहाँ पहिलो पटक सिँचाइ सुविधा उपलब्ध भएको भने होइन। यो सिँचाइ कुलो राणाकालदेखि नै सञ्चालनमा थियो। धेरै वर्ष यहाँका किसानहरूले यसबाट फाइदा उठाएका थिए, तर छँदा खाँदाको सिँचाइ सुविधा सशस्त्र युद्धकालमा बन्द गरियो। अहिले उनीहरूको पहिलो प्राथमिकता नै यही सिँचाइ कुलोलाई बिउताउने भएको छ। त्यसअनुसार उनीहरूले काम पनि गरिसकेका छन्। पाङको अर्को मुख्य समस्या भनेको खानेपानी पनि हो। खेतबारीमा सिँचाइ गरेर मात्र भएन, खानेपानी पनि त चाहियो। अहिले गाउँमै धारा बनाइएका छन्। हिजो पानी ओसार्न टाढा टाढा जानु पर्थ्यो, अहिले त्यस्तो दुःख गर्नु पर्दैन। भात भान्साको काम गर्दा गर्दै पानी चाहिए नजिकैको धारामा आयो, चाहिए जति पानी लिएर गयो।
पहिला अप्ठ्यारो थियो सर, धेरै आधा घन्टाको बाटोमा हिँड्नु पर्थ्यो। पहिले यस्तो धारोहरू थिएन, पानीहरू गाविसबाट हल्का फुल्का बजेटहरू छुटेर हामीले सानो रिजर्भ टङ्की बनाएर एउटा दुईवटा धारो मात्र थियो। 103 घर कुर्रेमा जम्मा दुईवटा धारो मात्र थियो। अनि जनताले धेरै दुःख पाइरहेका थियो सर। लगभग आधा घन्टा बाटो हिँडेर चाहिँ हामी पानी लिन जान्थ्यौँ। त्यहाँ पानीमा गएर हामी पुरा लाइन लागेर पानी भर्ने गर्थ्यौँ।
गाम गाउँको भित्री गाम निकै सुन्दर छ। वरिपरि हरिया पहाड अनि त्यसको काखैमा बसेको छ यो गाउँ। लहर मिलेका घरहरू, ढुङ्गाले छाएको छाना, मानव निर्मित यी संरचनाहरूले त्यहाँको प्राकृतिक सुन्दरतासँग मितरी लाए झैँ लाग्छ। गाम दिनमा जति खुल्छ त्यसको विपरीत रातमा अँध्यारोमा डुबेको हुन्थ्यो। यहाँ बत्तीको सुविधा थिएन। घरको भात भान्सा होस् वा केटाकेटीको पढाइ लेखाइ सानो टुकीको भर थियो। बत्तीको समस्या झेलिरहेका गामवासीहरू एकजुट भए र गाउँमा बिजुली बालेरै छाड्ने अठोट गरे। 85 घरधुरीबाट 14-14 हजार उठाइयो। केही बाहिरी सहयोग पनि आयो अनि अहिले गाउँमा बत्ती बलेको छ। उनीहरूलाई नयाँ युगमा प्रवेश गरेको अनुभूति भएको छ।
अब विद्युत चाहिँ जो बिजुली बाल्ने इच्छाले गाउँले चाहिँ अब जुनसुकै काममा पनि व्यस्त छन्। बढी चासो चाहिँ बिजुली बाल्नेमा चासो भएर काम गर्छ।
अँध्यारोमा काम गर्नु त अब आँखा देखिँदैन। अरू अब आजकलको के भन्छ, आधुनिक जमानामा त्यही मोबाइल चार्ज गर्नुपऱ्यो। अरू अरू हरेक काम गाह्रो हुन्छ नि।
सशस्त्र युद्धको समाप्तिसँगै रोल्पाका गाउँ गाउँ विकासे युद्धमा लागेका छन्। हिजोको बन्दुके युद्धमा हार पनि हुन सक्थ्यो, जित पनि हुन सक्थ्यो, तर विकासको यो युद्धमा हार्ने कुनै सम्भावना नै छैन। अगाडि जित मात्र छ। समृद्धि विकासको जितको बाटो। हाम्रो समाज पछि पर्नुको एउटा कारण महिलाहरू अगाडि बढ्न नसक्नु पनि हो। महिलाहरूमा उद्यमशीलताको विकास भए यसले परिवार, समाज र देशलाई नै फाइदा पुर्याउँछ। विभिन्न सङ्घ संस्थाहरूको पहलमा यस्ता प्रयास भइरहेका छन्। शोभा मानन्धरको रिपोर्ट।
ऊर्जा संकटको मारमा सबै नेपाली परे, तर विशेष मार भने घरको कामकाज गर्ने महिलालाई पर्यो। धेरैजसो महिलाले आफ्नो समय दैनिक जीवन चलाउने ऊर्जा खोज्न खर्चिनु परिरहेको छ। अर्कोतिरबाट हेर्दा नेपालको कुल जनसङ्ख्याको आधाभन्दा बढी रहेका महिलाहरूको आर्थिक समृद्धि बिना देशको समृद्धि प्राय असम्भव नै हुन्छ। यो समृद्धि हासिल गर्ने एक महत्त्वपूर्ण आधार ऊर्जामा आधारित महिला उद्यमशीलताको विकास हो। यही निष्कर्षसहित ऊर्जामा महिलाको पहुँच बढाएर उनीहरूको जीवनस्तर उकास्न केही गैरसरकारी संस्थाहरूले विगत एक वर्षदेखि विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छन्।
यो चाहिँ कार्यक्रमको यो विशेष महिला र आज
इनर्जिया इन्टरनेसनल नेटवर्कको सहयोगमा ऊर्जाद्वारा महिला सशक्तिकरण र जीवनस्तर उन्नति कार्यक्रम र ऊर्जामा पहुँच तथा स्थानीय उत्पादनका लागि महिला उद्यम प्रवर्धन we Nepal मार्फत ग्रामीण प्रविधि केन्द्र, सामुदायिक विद्युत राष्ट्रिय उपभोक्ता महासंघ र नेपाल वातावरण पत्रकार समूहको संयुक्त आयोजनामा सञ्चालन भइरहेको परियोजनाको बारेमा जानकारी दिने उद्देश्यले काठमाडौँमा एक कार्यक्रमको आयोजना गरिएको थियो।
एउटा ग्रामीण क्षेत्रमा बस्ने महिलाले ऊर्जासँग कतिको एउटा चाहिँ संलग्न हुन्छ भन्ने बिहान उठेदेखि ऊर्जा दाउरा लिन गयो, घरमा भात पकायो आदि आदि कुरामा यति चाहिँ संलग्न हुन्छ। त्यसकारण महिलालाई यस ऊर्जाको विषयवस्तुलाई विशेष गरिकन उनीहरूलाई जानकारी गराउने र त्यस बापत सञ्चालन उसको चाहिँ प्रयोग गराएर महिलाको चाहिँ जीवनस्तर उन्नत गराउने यस सिलसिलामा विभिन्न कार्यक्रमहरू नेपालमा सञ्चालन भइरहेछ र हामी ग्रामीण प्रविधि केन्द्र र नेकम र नेफेज मिलेर एउटा चाहिँ महत्त्वपूर्ण कार्यक्रम सञ्चालन भइरहेछ।
हामीले जम्मा जम्मी 500 जना महिला उद्यमीहरूको प्रवर्धन गर्ने उद्देश्य राखेका छौँ र यी 500 जना महिला उद्यमीहरूले चाहिँ नि के गर्नुहुन्छ त भन्दाखेरि ऊर्जामा आधारित व्यवसायहरू उहाँहरूले चाहिँ नि भर्खरै सुरु गरेको भए त्यसलाई अझ विस्तार गर्ने र सुरु गर्न चाहिँ नि चाहना राखिराख्नु भएको भए सुरु गरेर त्यसलाई चाहिँ नि अझ विस्तार गर्ने। त्यसैले यो 500 जना महिला उद्यमीहरूको चाहिँ नि व्यावसायिक रूपमा उहाँहरूलाई चाहिँ व्यवसायिक बनाउने तर ऊर्जामा आधारित व्यवसायहरू होस् भन्ने हाम्रो चाहिँ नि चाहना रहेको छ।
विशेष गरेर अब यहाँनिर अहिले हामीले अलिकति महिला अथवा समावेशीताको हिसाबले कुरा गर्दाखेरि एकजना महिलालाई आत्मनिर्भर बनाउने हो भने पहिला उहाँको अघि सुवन सरले भन्नुभयो समय निकाल्नु पर्यो, उहाँको कामलाई चाहिँ नि अलिकति सरलीकृत गर्नु पर्यो। हामी केसम्म भन्छौँ भने खोलाको पानी डाँडामा ल्याइदिन्छ आधुनिक ऊर्जाले, डोको गाग्री त बिसाइहाल्छ नि त्यसले, भात पकाइदिन्छ आधुनिक ऊर्जाले, आइरन लगाइदिन्छ आधुनिक ऊर्जाले, अनि सूचनामा पहुँच दिन्छ, अधिकारका कुरा दिन्छ। त्यस कारणले गाउँमा दुर्गम क्षेत्रमा बस्ने मानिसहरूका लागि ऊर्जाको पहुँच सुनिश्चित गरौँ।
जस्तै हामीले चाहिँ नि polluting energy, forms of energy भन्छौँ, त्यो एनर्जीलाई रिप्लेस गर्न क्लिन एनर्जी आउनु पर्यो। क्लिन एनर्जीको कुरामा हामी यसमा के बुँदा लिएर अगाडि गइराखेका छौँ भने हाम्रै देशमा बनेको स्वस्थ, पल्युसन कम गर्ने स्वस्थ, जसलाई चाहिँ हामीले सुधारेको चुलो भन्छौँ, यी चुलोहरूलाई हामीले प्रयोग गर्नुको लागि मात्रै होइन, त्यसलाई निर्माण गर्नेमा पनि महिलाहरूलाई कसरी संलग्न गर्न सक्छौँ र त्यो निर्माणको प्रक्रियामा पनि देखि लिएर बजारीकरण र त्यो प्रयोगकर्ता गर्नेसम्ममा चाहिँ नि हामीले महिलाहरूलाई संलग्न के कसरी गराउने र उनीहरूलाई यो कुराको लागि सहज पार्नलाई के के चाहियो त? एउटा त ज्ञान चाहियो, अर्को आर्थिक नै अवस्था बलियो हुनु पर्यो, त्यो नभएको खण्डमा चाहिँ नि आर्थिक स्रोतमा पहुँच हुनु पर्यो।
6वटा जिल्लामा चाहिँ नि हाम्रा चाहिँ नि स्थानीय पार्टनर अर्गनाइजेसनहरू हुनुहुन्छ र ती पार्टनर अर्गनाइजेसन भनेको को हुन् त भन्दाखेरि हाम्रो सामुदायिक ग्रामीण विद्युतीकरण संस्थाहरू। अघि दिल्ली सरले आफ्नो परिचय दिँदाखेरि महासङ्घको नाम लिनुभयो, त्यो महासङ्घको सदस्य संस्था 6वटा जिल्लामा गरेर हामीले 15वटा सामुदायिक विद्युत संस्थासँग चाहिँ नि सहकार्य गरेका छौँ। त्यसमध्ये खोटाङमा 2वटा, उदयपुरमा अर्को 2वटा, होइन, सिन्धुलीमा 1वटा, काभ्रे पलाञ्चोकमा 5वटा, ललितपुरमा एकवटा र धादिङमा चाहिँ 4वटा गरिकन 15वटा संस्थाहरू चाहिँ नि हाम्रो सहकार्यमा हुनुहुन्छ।
कुखुरा पालन त गाउँघरमा गर्छ, महिलाहरूले नै गर्छ होइन, तर उनीहरूको राम्रोसँग कुखुरा पालन गर्नको लागि ऊर्जाको आवश्यकता हुन्छ र हाम्रो ग्रामीण भेगमा ग्रामीण ऊर्जा प्रोग्राममा पनि यो जुन विद्युतीकरणको कार्यक्रमहरू छ, त्यो विद्युतलाई प्रयोग गरेर कुखुरा पालन कसरी गर्ने त, त्यो गर्दाखेरि बिजुली चाहियो भने बिजुलीको लागि के गर्नुपर्छ, यी कुराहरू हामी सिकाउँछौँ।
हामी महिलाहरूले आत्मनिर्भर हुनको लागि ऊर्जा एउटा मानसिक सकारात्मक ऊर्जा आउने भयो यसबाट, किनभने जहाँ मान्छे आत्मनिर्भर हुन्छ, स्वावलम्बी हुन्छ, त्यसपछि मान्छेले आफ्ना व्यवसायका कुराहरूलाई ध्यान दिएर सुन्ने र बुझ्ने मौका पाउँछन्। र मलाई लाग्छ यो चुलोको कुरा अघि आयो, जसरी हामीले भूकम्प गइसकेपछि बत्ती नहुँदाखेरि हामीले तिनवटा इँटा लगाएर भात पकाएको हामीले पनि छ। र यी यस्ता दुःखद घटनाहरूबाट हामी गुज्रिसकेको भएर आगामी दिनहरूलाई अब यसरी साँच्चीकै यो निर्वाहमुखी मात्रै नभएर व्यावसायिकमुखी पनि कुराहरू रहेछन्। त्यसले गर्दा मलाई सहजमान सरले अलिकति कुरा छोटोमा भन्नुभएको थियो, म सहजै स्वीकारेँ।
त्यसबाहेक हामी त टेलरिङ, ब्युटी पार्लर आदिको कुरा गर्छौँ, तर त्योसँग संलग्न भएको ऊर्जाको कुरा हामी गर्दैनौँ भने हामीले उनीहरूलाई उनीहरूको प्रयोग गरिरहेको प्रविधिलाई विद्युतीकरण गरेर कसरी सहज गर्ने।
नेपालको ऊर्जा क्षेत्रमा विद्यमान नीति र कानुन अनि संस्थागत व्यवस्थाहरूमा पनि पुनरावलोकन गर्न त्यत्तिकै आवश्यक छ। त्यसले चाहिँ नि अहिलेको ऊर्जा क्षेत्रमा भएको तदर्थवाद अन्त गर्छ, सबैको घरमा ऊर्जा पुग्ने कुराको सुनिश्चित गर्छ, चुस्त चाहिँ नि संस्थागत व्यवस्थाहरू गर्छ र कानुनमा र नीतिमा रहेको चाहिँ नि दोहोरोपना, अस्पष्टता र अव्यवस्था चाहिँ नि तपाईँको अन्त गर्छ भन्ने हिसाबले पनि हामी चाहिँ नि के अरे काम गर्दै आएका छौँ।
हामी 50,000वटा चाहिँ सुधारेको चुलो प्रवर्धन गर्न खोजिरहेको छौँ र यो 50,000 सुधारेको चुलो चाहिँ कहाँबाट कसले गर्छ त भनेर भन्दाखेरि हामी थप अरू 300 जना चाहिँ महिलाहरूलाई चाहिँ नि यसलाई चाहिँ यो चुलोको लाई चाहिँ व्यावसायिकरण, अघि बजारीकरण भन्ने शब्द आइसकेको छ, चुलोको चाहिँ बजारीकरणमा चाहिँ उहाँहरूलाई संलग्न गराएर उहाँहरूको क्षमता अभिवृद्धि, प्राविधिक क्षमता हुनसक्छ, र व्यावसायिक क्षमता हुनसक्छ।
मैले भन्दाखेरि हुन्छ भनेदेखि अथवा मैले त्यहाँ उपस्थित भएर केही दिदीबहिनीहरूले मेरा कुरा बुझ्नुहुन्छ भने म किन नगर्ने? साथै साँच्चीकै भन्ने हो भने त यसरी लोन पाइन्छ भने म पनि त्यो व्यवसाय किन नगर्ने त? म सधैँ त्यही फिल्म लाइनमा मात्रै त सक्दिनँ, भोलि त रिटायर हुनु पनि छ। त्यसैले म पनि प्रशिक्षित भएँ भने भोलि मैले अरूलाई पनि प्रशिक्षण दिन पाउँछु भन्ने हिसाबले म यता लागेको छु। र यसमा अर्को ठुलो कुरा मैले के बुझेँ भने महिला इम्पावर त भन्यो, तर पुरुष पनि संलग्न। हेर्नुहोस् न, पुरुष पनि यतिका जना आउनु भनेको त साँच्चीकै हामी समाजको दुई रथका दुई पाङ्ग्रा भन्थ्यौँ। ग्रामीण क्षेत्रमा यो बुझाउन हामीलाई एकदम आवश्यक छ।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nepage@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। नमस्कार।